नेपाली कांग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला भारतको निर्वासन जीवन अन्त्य गरी 2033 साल पुस 16 गते स्वदेश फर्किनु भएको सम्झनामा कांग्रेसले मेलमिलाप दिवस मनाउँदै आएको छ। बीपीसँगै कांग्रेसका सर्वमान्य नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य लगायतका नेताहरू स्वदेश फर्कनु भएको थियो। त्यसयता कांग्रेसले हरेक वर्ष पुस 16 गतेलाई राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका रूपमा मनाउँदै आएको छ। यसै सन्दर्भमा कांग्रेसले बुधबार देशैभर विभिन्न कार्यक्रम गरी 44औं मेलमिलाप दिवस मनाएको छ। 44औं मेलमिलाप दिवस मनाउँदै गर्दा कांग्रेसका नेताहरू दुई समूहमा ध्रुवीकरण भएका छन्। पार्टी सभापति शेरबहादुर देउवा पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर अहिले पानी बाराबारको अवस्थामा पुगेका छन्। एउटा पक्षले अर्को पक्षलाई निषेध गर्ने गरी अघि बढेका छन्। महाधिवेशनको मिति र भागबण्डा नमिलेको भन्दै कांग्रेसभित्र नेताहरू बेमेलको अवस्थामा छन्। नेता प्रकाशमान सिंह लोकतान्त्रिक पार्टीभित्र सभापति शेरबहादुर देउवा एकलौटी रूपमा अघि बढ्दा यस्तो अवस्था आएको बताउनुहुन्छ।
महामन्त्रीको अनुपस्थितिमा, कोषाध्यक्षको अनुपस्थितिमा, इलेक्टेड मेम्बर्सहरूको अनुपस्थितिमा जसरी उहाँले चाहिँ एकलौटी तवरले गर्नुभयो, यो एउटा चाहिँ डेमोक्रेटिक पार्टीभित्रको अनडेमोक्रेटिक जुन निर्णय उहाँले चाहिँ गर्नुभयो, यो अनडेमोक्रेटिक निर्णय सच्याउनुको लागि दबाब दिएर अहिले यो वर्तमान नेतृत्वले चाहिँ गरेको चाहिँ गल्तीलाई त्यसलाई चाहिँ सच्याएर अगाडि लग्नेमा चाहिँ हामी चाहिँ लागिरहेको छु। यही हो कुरा।
लोकतान्त्रिक पार्टीभित्र सभापतिले एकतर्फी ढंगले महाधिवेशनको मिति तय गर्ने र विभाग थप गर्ने निर्णय गरेर अलोकतान्त्रिक चरित्र देखाएको आरोप लगाउँदै निर्णय सच्याउन संस्थापन इतर समूहले माग गरेका छन् भने संस्थापन पक्षधरका नेताहरू भने सभापतिले विधानसम्मत निर्णय गरेको दावी गर्छन्। विधानसम्मत निर्णयहरू गरेर पार्टीलाई बलियो बनाउनु पर्नेमा पार्टीभित्र नेतृत्व लिने होडबाजीमा व्यक्तिकेन्द्रित प्रवृत्ति हाबी भएको कारण हालको परिस्थिति सिर्जना भएको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको भनाइ छ।
हाम्रो पार्टीमा व्यक्तिवादी प्रवृत्तिहरू ज्यादै बढी भएको छ। पार्टीलाई कति घाटा हुन्छ भन्ने कुरामा सरकार राख्न छोडेको अवस्था छ। बढी आफू केन्द्रित भएको कुरो हो यो, त्यो सिम्टम हो, त्यो लक्षण हो यो, अरू के पनि होइन। र चुनावको प्रक्रियाले नै अनिखेर को स्थापित हुने, अधिवेशनबाट को निर्वाचित भएर आउने नआउने तय गरिहाल्छ। अब त्यसकारण अरू कुराको बहसले केही फाइदा छैन।
संस्थापन नेता बीपी कोइरालाको मेलमिलाप नीति लिएर अघि बढेको कांग्रेसभित्र अहिले संस्थापन पक्ष र संस्थापन इतर समूह एक अर्कामा आरोप प्रत्यारोपमा अघि बढेका छन्, जसको कारण बीपी कोइरालाको मेलमिलाप दिवस नै कर्मकाण्डी थलो बन्न पुगेको राजनीतिक विश्लेषकको बुझाइ छ।
पार्टीभित्र बीपीलाई बोकेको त स्वार्थले छ नि, बीपीको फोटो बोकेको छन्, बीपीको विचार कहाँ बोकेको छन् र? अनि बीपीलाई मैले चाहिँ बुझेँ, बीपी यही हो भनेर एउटा एकाङ्की बीपीको चाहिँ फोटोसहितको चरित्र लिएर आफ्नो आफ्नो दुनो सोझाउने काम गरेका छन्। यी अहिले भइरहेकाहरूले बीपीलाई बुझेका छैनन्। खास गरी बीपीलाई बीपीको छोरैले बुझेको छैन, शशाङ्क कोइरालाले, अनि अब अरूले त के भने।
बीपीको मेलमिलाप नीति कांग्रेसभित्र मात्र नभई सबै दलको लागि राष्ट्रिय राजनीतिमै महत्त्व राख्दै आएको छ। सबै दलका नेताले यसलाई स्वीकार्दै बीपीको त्यो नीतिको प्रशंसा पनि गर्दै आएका छन्। तर कांग्रेस अहिले घरभित्रकै झगडा मिलाउन नसक्ने अवस्थामा पुगेको छ। यो स्थितिमा मेलमिलाप दिवस मनाउनुको सान्दर्भिकता के भन्ने प्रश्नले भागबण्डामा चुर्लुम्म डुबेका कांग्रेसका नेतालाई गिज्याएको छ। माउन्टेन टेलिभिजनको लागि पोलिटिकल ब्युरोको रिपोर्ट।
बीपी 8 वर्षको जेल र 8 वर्षको प्रवासपछि उहाँको एउटा रियलाइजेसनको पार्ट हो, ठुलो टर्निङ पोइन्ट के हो भन्दाखेरि चाहिँ उहाँ भारत प्रवासबाट यहाँ आउँदाखेरि उहाँलाई के लाग्यो भनेर भन्दाखेरि चाहिँ प्रजातन्त्रभन्दा माथि या प्रजातन्त्र मात्रै भनेर हुँदैन, एउटा मेलमिलाप त्यो पनि चाहिँ राष्ट्रिय शक्तिहरूसँग, खास गरी उहाँले नेपालको राजतन्त्रसँग भन्ने एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो उहाँले। त्यो एउटा चाहिँ कुनै मूल्य पद्धति होइन, एउटा रणनीतिक रूपमा उहाँले त्यो सिद्धान्त प्रतिपादन गरेर आउनुभयो र नेपालमा राष्ट्रिय मेलमिलापको चाहिँ एउटा अवधारणा अगाडि सार्नुभयो। त्यतिखेर नेपाल विभाजित थियो, कम्युनिस्टमा, काङ्ग्रेसमा, राजामा, पञ्चमा विभाजित थियो। यसरी विभाजित राष्ट्र कमजोर हुन्छ, यसलाई एउटै सूत्रमा बाँध्ने चाहिँ नेसनल रिकन्सिलिएसन या राष्ट्रिय मेलमिलाप हो भनेर उहाँ आउनुभयो। अर्थात् असहमत पक्षहरूलाई पनि सहमत गराउने किसिमको उहाँको थियो। अब त्यसमा उहाँका केही बायस्ड कुराहरू थिए, त्यो समय सन्दर्भमा हेर्दाखेरि चाहिँ उहाँ कम्युनिस्टहरूसँग चाहिँ अलिक टाढै बस्न रुचाउनु भयो त्यतिखेर चाहिँ, किनभने त्यतिखेरको कम्युनिस्ट अहिले जस्तो चाहिँ लोकतान्त्रिक भइसकेको थिएन संसारमा। रुस चाहिँ वान पार्टीमा थियो, चाइनामा पनि इकोनोमी लिबरलाइजेसन आएको थिएन। संसारमा चाहिँ तानाशाहको रूपमा कम्युनिस्टलाई चिनिन्थ्यो बीपीको जीवनकालभरि। त्यसै कारणले नेपालको कम्युनिस्टसँग पनि उहाँको केही दूरी चाहिँ रह्यो। त्यसकारणले अब आजको सन्दर्भमा राष्ट्रिय मेलमिलाप भनेको अब अहिले नेपालको संविधानले चाहिँ राष्ट्रिय मेलमिलापको एउटा खाका तयार गरेको छ। मलाई लाग्छ चाहिँ त्यो बीपीको चाहिँ एक ढङ्गको त्यो प्रयत्न चाहिँ सफल भएको छ। आजको यो संविधानमा सबै जनजाति, आदिवासी, महिला, दलितहरूले मिलेर एउटा चाहिँ सामाजिक सम्झौता गरेर राजनीतिक दस्तावेज बनाएका छन्, होइन? त्यही संविधान हो राष्ट्रिय मेलमिलापको प्रतिफल चाहिँ। तर अब यहाँ दुर्भाग्य के छ भनेर भन्दाखेरि चाहिँ एकातिर मुलुक चाहिँ राष्ट्रिय मेलमिलापको एउटा ठुलो एउटा अभियानमा अगाडि बढिरहेको छ, काङ्ग्रेसभित्र चाहिँ मेलमिलापको अत्यन्तै खडेरी भइरहेको छ। किन भन्दा काङ्ग्रेसभित्र चाहिँ यो रिकन्सिलिएसनलाई बुझ्ने, मुलुकको डाइभर्सिटीलाई बुझ्ने, डेभलपमेन्टको भ्यालु र चाहिँ प्रिन्सिपललाई बुझ्ने लिडरसिपहरूको कमी भइरहेछ। अहिले काङ्ग्रेसभित्र चाहिँ जुन ढङ्गको चाहिँ रडाको छ या गुटबन्दी छ या गिरोहहरू छन्, यो चाहिँ नितान्त बीपीको नेसनल रिकन्सिलिएसन, अहिलेको नेपालको संविधानको चाहिँ स्पिरिट योभन्दा चाहिँ अत्यन्तै पृथक छन्। त्यसै कारणले के छ भन्दाखेरि चाहिँ व्यक्तिगत स्वार्थ महत्वाकांक्षाहरू लिएर यिनीहरू चाहिँ आफ्नो गुट र गिरोहलाई चाहिँ आफ्नो भक्तगणहरू मार्फत चाहिँ बलियो बनाउन खोज्दैछन्। अब दुर्भाग्यले काङ्ग्रेस चाहिँ के हुन्छ त अब यस्तो अवस्थामा भन्दाखेरि चाहिँ आज चाहिँ न लोकतान्त्रिक चाहिँ एउटा सारथी भएको छ यो, न यो चाहिँ संविधान बचाउने एउटा भनौँ न एउटा व्हिल भएको छ, न पार्लियामेन्टमा यसको उपस्थिति प्रभावकारी देखिन्छ। खास गरी भन्नुपर्दा, संक्षिप्तमा भन्नुपर्दा अहिलेको काङ्ग्रेस नेतृत्व खास गरी शेरबहादुर देउपा र चाहिँ यसको महामन्त्री दुवै चाहिँ सभापति र महामन्त्रीले नै काङ्ग्रेस चलाउने हो, होइन? अब प्रतिपक्षी दलको नेताले नै पार्लियामेन्टलाई चाहिँ अलिकति चाहिँ ऊर्जावान बनाउने हो। अब सर्वत्र चाहिँ म फेल्युर देख्दछु, असफल देख्दछु। त्यसले गर्दाखेरि कता कता चाहिँ अहिलेको झन्डै 2/3 कम्युनिस्ट सरकारको निरङ्कुशता, अपारदर्शिता र गैर जिम्मेवारीपना चाहिँ छाडा हुनलाई काङ्ग्रेसका यी असक्षम नेताहरूले चाहिँ सहयोग गरिरहेका छन्।
जस्तो काङ्ग्रेस आफैभित्र अहिले तपाईँले पनि भनिसक्नुभयो गुट उपगुटले गर्दाखेरि होइन आक्रान्त बनिरहेको छ, फुटकै सङ्घारमा छ भनेर पनि कतिपय अवस्थामा कतिले विश्लेषण गरेको पनि अवस्था छ। यस्तो अवस्थामा मेलमिलाप नीति चाहिँ मनाइरहेको देखिन्छ होइन, बीपी कोइरालालाई सम्झिँदै आज, त्यही पनि अलग अलग गरेर, यो चाहिँ कतिको सान्दर्भिक
होइन? अब बीपीको मेलमिलापलाई त रिभिजिट गर्नै पर्छ, बीपीमाथि नै रिभिजिट गर्नुपर्छ क्या। बीपीलाई बुझ्दाखेरि एउटा समय सन्दर्भमा बुझ्नुपर्छ। अर्थात् बीपीको राष्ट्रिय मेलमिलाप किन, बीपीको 7 सालको क्रान्तिमा उहाँले चाहिँ बन्दुक किन उठाउनुभयो, फेरि प्रवास किन जानुभयो, समग्र बीपीलाई हेर्दाखेरि कसरी हेर्ने काङ्ग्रेसले, त्यसलाई आजको दिनमा त्यो नयाँ भाष्यको जरुरी थियो। अब अहिले त काङ्ग्रेसले के गरेछ भन्दाखेरि चाहिँ बीपीलाई नबोकिकन काङ्ग्रेस भइदैन, कर्मकाण्डी रूपमा बीपीलाई बोकेका छन्। बीपीको समग्र व्यक्तित्वमाथि चाहिँ छलफल अहिले हुन गर्न कोही चाहँदैन। बीपीको फोटो राख्छन्, धुप बाल्छन्। बीपीले राष्ट्रिय मेलमिलाप भन्नुभएको थियो, यो त्यो भनेको चाहिँ राजासँग चाहिँ गर्दन जोडिएको, कम्युनिस्टलाई विरोधी, अब ती सबै यावत कुराहरूमा चाहिँ काङ्ग्रेस चाहिँ एउटा चाहिँ इभेन्टमा गइरहेको छ, घटना प्रधान पार्टी छ अहिले। अब यसलाई चाहिँ यो जुन अहिले भइरहेको छ गतिविधि, अब धेरै सर्टमा भन्दा यो गतिविधि चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले भन्नुभयो जस्तो यो पार्टी फुटको सङ्घारमा छ पनि भन्छन् कसैले, त्यो फोड्न सक्ने तागत पनि कसैलाई छैन। त्यो काङ्ग्रेस पार्टीलाई फुटाएर एउटा नयाँ ड्राइभ दिन्छु भन्ने नेता काङ्ग्रेसमा छैन। त्यसै कारणले यिनीहरू फुट्दैनन्। काङ्ग्रेस पार्टीलाई जुटाएर यो मुलुकको शक्तिशाली वैकल्पिक शक्ति, कम्युनिस्टको शक्ति बनाउँछु भन्ने त्यो नेता पनि छैन अहिले। अर्थात् यिनीहरू जुट्ता पनि जुट्दैनन्, फुट्ता पनि फुट्दैनन्। आज मात्रै होइन, 14औं महाधिवेशन पछि पनि यो अवस्था काङ्ग्रेसमा रहने मेरो अनुमान छ। यिनीहरू कहिले जुट्दैन, किन जुट्नको लागि यिनीहरूसँग सैद्धान्तिक मतभेद पनि छैन, सैद्धान्तिक चाहिँ एकता पनि छैन। त्यसै यिनीहरू चाहिँ व्यक्तिगत महत्त्वाकांक्षामा लहरमा जुट्ने र चाहिँ फुट्ने कुरा गर्छन्, तर कहिले पनि जुट्दैनन्।
तर पनि बीपीको नाम लिँदै मेलमिलापको नीतिलाई चाहिँ अगाडि सारेका छौँ भन्दै पनि दावी गर्न छोड्दैनन् नि त, यसलाई चाहिँ कसरी
किनभने बीपीको कुन मेलमिलाप त्यो पहिला चाहिँ क्लियर हुनु पर्यो नि। बीपीको कुन मेलमिलाप एकदम ठिक कुरा हो, बीपीको ब्रोडर भ्यालुको मेलमिलाप हो भने त्यो हो, तर बीपीको र राजाको चाहिँ गर्दन एकै ठाउँमा छ। नेपालमा राजतन्त्र र बीपीले मतलब राजतन्त्र राष्ट्रियताको प्रतीक हो। आज राजतन्त्र सिद्धिएको 10 वर्ष भइसक्यो त, खोइ त नेपालको राष्ट्रियता चाहिँ के भएको छ, कमजोर भएको छ? छैन नि, झन् बलियो भएको छ। त्यसकारणले बीपीलाई पनि चाहिँ एउटा समग्र इतिहासमा बुझ्दाखेरि एकदम ठिक ठाउँमा कहाँ पुगिन्छ भन्दाखेरि आजको संविधान चाहिँ बीपीको राष्ट्रिय मेलमिलापको चाहिँ उपज हो। त्यहाँ चाहिँ नेपाल भेटिन्छ, नेपालको विविधता भेटिन्छ, नेपालको एकता भेटिन्छ, नेपालको गणतन्त्र भेटिन्छ, नेपालको चाहिँ धर्मनिरपेक्षता भेटिन्छ। मैले बुझेको बीपी यी सबै कुराको च्याम्पियन हुन्। त्यो कसरी हो त भनौँला, अहिले समय छैन।
तर पार्टीभित्र चाहिँ किन भेटिन सकेन भन्ने प्रश्न।
पार्टीभित्र त्यसतर्फ छलफल छैन। पार्टीभित्र बीपीलाई बोकेको त स्वार्थले छ नि। बीपीको फोटो बोकेका छन्, बीपीको विचार कहाँ बोकेको छन् र? बीपीको फोटो बोकेका छन्, अगरबत्ती बालेका छन्, अनि बीपीलाई मैले चाहिँ बुझेँ, बीपी यही हो भनेर एउटा एकाङ्की बीपीको चाहिँ फोटोसहितको चरित्र लिएर आफ्नो आफ्नो दुनो सोझाउने काम गरेका छन्। यी अहिले भइरहेकाहरूले बीपीलाई बुझेका छैनन्। खास गरी बीपीलाई बीपीको छोरैले बुझेको छैन, शशाङ्क कोइरालाले। अनि अब अरूले त के भन्ने, राजनीतिमा काङ्ग्रेस पार्टी जस्तोको महामन्त्री आफ्नो काकाले चाहिँ यसलाई गणतन्त्र बनाउनु भयो, आफ्नो पिताले चाहिँ यसलाई चाहिँ रिपब्लिक नेपालको सपना देख्नुभएको थियो, धर्मनिरपेक्षताको बारेमा उहाँले लामो व्याख्या गर्नुभएको छ। यी यावत कुराहरू छोडेर छोटो राजनीतिक स्वार्थको लागि परिवार पनि लागेको छ, काङ्ग्रेसका नेताहरू पनि लागेका छन्। त्यसै कारणले अब फोटो नभई काङ्ग्रेसमा बीपीको फोटो चाहिन्छ, यो पक्का छ।
अब चाहिँ यी नेताहरूले चाहिँ के सिक्नु पर्ला त आजको दिनलाई सम्झिँदै गर्दा?
आजको दिनलाई बीपीको बहुआयामिक व्यक्तित्व सम्झिनुपर्छ। बीपीले कुन कुन कालखण्डमा के के मतलब कुराहरू लिनुभयो। बीपीले कहिले पनि राजाको आवश्यकता भनिरहँदा चाहिँ लोकतन्त्रलाई छोड्नु भएन नि उहाँले। बीपीले हतियारै उठाउँदाखेरि पनि लोकतान्त्रिक मूल्य पद कहिले पनि पदको लागि स्वार्थी हुनु भएन। बीपी प्रधानमन्त्री पद त उहाँलाई आजीवन चाहिँ राजाले दिन्थ्यो होला नि, त्यसको लागि उहाँले सम्झौता गर्नु भएन। एउटा ब्रोडर भ्यालु राष्ट्रिय मेलमिलापको नारा दिएर आउँदा पनि उहाँले पार्टी सभापति पद कृष्णप्रसाद भट्टराईलाई दिनुभयो। त्याग हेर्नुहोस् न बीपीको, होइन? बीपीले कहिले पनि के छ भन्दाखेरि चाहिँ मूल्य पद्धतिमाथि सम्झौता गर्नु भएन, पदको आकाङ्क्षाले धेरै काम गर्नु भएन। उहाँले चाहिँ तत्कालीन परिस्थिति र अवस्थाको व्याख्या गरेर, वैचारिक व्याख्या गरेर आफ्ना रणनीतिहरू तय गर्नुभयो। त्यो रणनीतिहरू तय गर्दाखेरि आफ्नो मूल्य पद्धतिलाई उहाँले जोगाउनु भएको छ, डेमोक्रेसीलाई अपरिहार्य ठान्नु भएको छ। त्यसकारणले आजको दिनमा यिनीहरूले सम्झिँदाखेरि पदलोलुपता होइन, गुट होइन, गिरोह होइन, बीपीलाई कर्मकाण्डी रूपमा सम्झिने होइन, समग्र बीपीलाई सम्झिने यी काङ्ग्रेसका नेताहरूलाई बुद्धि पलाओस्, यही भन्नु छ। मेरो एक शब्दमा एकदम ठिक कुरा हो। बीपी चाहिँ जुन बेला राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो, बीपी काङ्ग्रेसको नेता हुनुहुन्थेन, उहाँ राष्ट्रिय नेता भएर आउनुभयो, राष्ट्रको मेलमिलापको नारा लिनुभयो, राष्ट्रभित्र उपस्थित सबै शक्तिहरूको मेलमिलापको कुरा गर्नुभयो। आज पनि यो देशमा बीपीबाट सिक्ने भनेको राष्ट्रिय मेलमिलाप नै हो। अहिलेको प्रधानमन्त्रीले पनि सिक्ने त्यही हो। यो चाहिँ कटुवाणीहरू त्याग्नुपर्छ प्रधानमन्त्रीले। काङ्ग्रेसका नेताहरूले पनि के छ भन्दाखेरि चाहिँ यो गुट र गिरोह छोडेर व्यक्तिगत स्वार्थ महत्त्वाकांक्षा त्यागेर माथि उठ्न सक्नुपर्छ। र आम नेपाली जनताले पनि बीपीलाई चाहिँ बुझ्दाखेरि आम नेपालीहरूले पनि काङ्ग्रेस पार्टीको नेता भनेर होइन, उहाँ चाहिँ त्यो कुनै पनि पार्टीभन्दा माथिको एउटा राष्ट्रिय नेता भनेर चाहिँ उहाँलाई बुझ्ने कोसिस गर्दाखेरि र काङ्ग्रेस पार्टीले पनि उहाँलाई त्यसै गरी बुझाउने कोसिस गर्दाखेरि उहाँको यो देशप्रतिको सच्चा चाहिँ श्रद्धाञ्जली हुनेछ।